हेलो हजुरहरू को कोलाई थाहा छ पोर्चुगलमा भएको लिस्बन भन्ने ठाउँमा चाहिँ यहाँ चाहिँ एउटा पार्क छ। यो पार्कमा चाहिँ आज चाहिँ फ्री एन्ट्री रहेछ। सधैँ नर्मली चाहिँ टिकट काट्नुपर्ने हुन्थ्यो, आज चाहिँ फ्री रहेछ। यहाँनिर खानेकुराहरू खाने अलग नरहेछ। आजको लागि चाहिँ यहाँ घुम्नको लागि चाहिँ एकदमै फ्री रहेछ। यदि हजुरहरू कोही चाहिँ आउनु चाहनुहुन्छ भने चाहिँ मैले सुनेको चाहिँ 2 बजेभन्दा अगाडि नै आइपुग्नु पर्ने हुन्छ, किनभने 2 बजे पछाडि चाहिँ बन्द हुन्छ नि त। एकदमै राम्रो अनि एकदमै शान्ति खालको पार्क रहेछ। जस्तै अब केराको बोट भयो, बाँसहरू, कतापट्टि जाने हो यता? पहिला यताबाट जान्छु। एकदमै पिसफुल। पिस क्या प्लान्टहरू त पुरै घारी जङ्गल बनाएको रहेछ। गरम। कस्तो डेन्जर प्लान्ट के यो, नेपालमा को कोले देख्नु भएको थियो? अमलाको बोट नै रहेछ यहाँनिर। कस्तो शान्ति के। म बिहानै आउनु खोजेको त्यही आउनु पाइनँ बिहान चाहिँ। ओह्रालो गुफा हो थाहा भएन। शीतल आनन्द। तर अरू बेला आउँदा चाहिँ यहाँ टिकट काट्नुपर्ने हुन्छ, तर आज चाहिँ टिकट सिकट केही काट्नु नपाउँदो रहेछ। माछाहरूको बच्चाहरू पनि रहेछ यहाँ। वासरुम जाने ठाउँ चाहिँ यता रहेछ। धेरै कुराहरू छ, तर आज चाहिँ म ढिलो भएर त्यस्तो म देखाउन पाएन। यहाँनिर सबै प्लान्टको नामहरू पनि लेख्दो रहेछ, तर यहाँबाट प्लान्ट छुट्याएर लाने एलाउ चाहिँ छैन। कस्तो एकदमै राम्रो राम्रो प्लान्ट, यसको साथसाथैमा बाँस। कति धेरै खालको फुलहरू के यहाँनिर त। यहाँ धेरै घुम्नलाई पनि धेरै टाइम लाग्छ, तर मसँग टाइम नभएको भएर चाहिँ म चाहिँ सर्ट देखाएर सर्ट घुमेर फर्किन्छु। कस्तो घना जङ्गल जस्तै कहाँ पुगेको जस्तो हुने कि ठाउँ हेर्दा देख्दाखेरि चाहिँ। एकदमै सफा, एकदमै राम्रो। आउन त म पहिला यहाँ बहिनीसँग आइसकेको थिएँ, तर त्यो टाइम मैले भिडियो बनाएको थिइनँ। अनि आज चाहिँ मैले भिडियो बनाउँदैछु। यो चाहिँ 2 बजी बन्द हुन्छ। कस्तो राम्रो के हेर्नु, डर लाग्ने गरेको राम्रो रहेछ। राति चाहिँ लाग्छ लाइट सेट हुने होला। कस्तो पिस क्या, कसम यहीँ बस्दिउँ जस्तो भयो कि मलाई त। ओ वाउ, के साह्रो राम्रो। के हो यहाँ माछा पनि छ, दुई माछा साछा पनि होला के होला।